सुपा देउराली आइयो। अब हाम्रो यस्तो हामीले माथि आएर गुराँस पनि टिप्यो। देख्न सक्छ गुराँस यहाँ काफल देख्न सकिन्छ। अब पाएको भए हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा। Hey guys, what's up? Welcome back to my new video, new vlog, new day. आज चाहिँ हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म सुपा जान लागेको। त्यसै बिहान अहिले बिहानको 5 बजेको छ। त्यसै बिहान भेनाले हिजो भेनाले भोलि छिटो उठेँ, त्यसै भोलि बिहान 6 बजी सुपा जानुपर्छ भन्नु थियो। त्यही भएर अहिले म 5 बजे उठेको। अब यसो फ्रेस हुन जान पर्यो, त्यसो कपडा सपडा लाएर जान्छु। सो गाइज, हाम्रो गाडी पनि आइसक्यो, देख्न सक्नुहुन्छ उहाँ गाडी छ। त्यसै अब बिहान 6 बजे भनेको 7 बजिसक्यो। अब ढिलो भइसक्यो, केही हुन्न, अब यता मिलाउँदा ढिलो हुन्छ नि। अब सुपा देउराली, पाहाडको सुपा देउराली जाने हो, सबै मिलेर रमाइलो गर्नुपर्छ। अब उहाँ सुपा देउराली जाने, त्यसै उता पाटोघाट उता नरपानी जाने। त्यसै सो गाइज, अब हामी भाँडाकुँडा राख्यो, त्यसै अब भाँडाकुँडा राखेपछि अब हिँड्न लाग्यौँ। अब ऊ घरबाट यता त आइसक्यो। अब यहाँ बिचा समूहको भाँडा थियो, भाँडा राख्ने भनेको यो यतातिर भाँडा राख्यो छतामा। अब गाडी पनि हिँड्यो। अब त्यसै गाइज हामी हिँड्ने हो होइन, त्यसै सुपा देउराली सर अब रमाइलो गर्नुपर्छ सुपा देउराली गएर सर। गाइस, तपाईँहरूलाई मैले नेपालको सबैभन्दा महँगो ठाउँ देखाइदिउँ। यति खतरा महँगो हो कि महँगो, नेपालमा अहिले चर्चित भयो कि महँगो महँगो लास्टै बढ्दै गयो। देख्न सक्छ यहाँ यी नेपालमा लास्टै महँगो हो यो अहिले। के गर्नु गाइस, जति महँगो भयो नि तेल हाल्नै पर्यो। तेल हालेपछि बल्ल गाडी हिँड्छ, गाडी नहिँडेपछि हामी पनि जान सकिन्न माथि। त्यही भएर अब सुपा जानलाई तेल हाल्न पर्यो, जति महँगो भयो नि। नेपालमा लास्टै अहिले तेल लास्टै महँगो हो के, झन् पछि झन् 5 रुपियाँ बढ्छ, कहिले 2 रुपियाँ बढाउँछ, यस्तै महँगो भएको मैले एउटा लास्टै महँगो भयो। बाइकहरू गाडीहरूको लागि लास्टै गाह्रो हो। बरु डिजल बरु सस्तो हो क्या, पेट्रोल त कहिले 2 रुपियाँ भन्छ, कहिले 5 रुपियाँ भन्छ, यस्तै हो।
देउराली जान ए हिँडेको हामी सुपा देउराली जान बाटै साँगुरो,
बाटै साँगुरो, बाटै साँगुरो, हरि हरि साँगुरो, बाटै साँगुरो, हरि हरि साँगुरो, बाटै साँगुरो, हरि हरि हरिको हरिको सारा संसार म पनि हरिको।
यार
होइन, अब यतिसम्म काम गर्छन्, त्यहाँ बेलुकी राख्छ
देख्नु भित्र छड मसिनो हाल्यो, बाहिर देखाउनको लागि यत्रो मोटो छड हाल्यो। अब सरकारी काम त्यस्तै हो, त्यस्तै हो कि। अब सुपा देउरा आइयो, सुपा देउराली
गाइस, यता बसन्त दाई हुनुहुन्छ यतातिर होइन।
यहाँ बहन्दै हुनुहुन्छ।
आज हामी चाहिँ पुरै सुपा देउराली मन्दिरको दर्शनका लागि हामी आयौँ। आज भव्य रमाइलो हुनेछ। आज हाम्रो नरपानीको पनि प्रोग्राम छ। हाम्रो चाहिँ पाटन गएर र नरपानी गएर पुरै पिकनिक खाने कार्यक्रम छ कि। आज चाहिँ भव्य रोइला गर्ने लगाइ छ।
मैले यो दाइलाई ड्रोन ल्याउनु भनेको, यो दाइले केही पनि भन्दैन चाहिँ के ड्रोन पछिबाट बल्ल सम्झिनु भयो ड्रोन भन्ने, ड्रोन ल्याइएन अहिले।
बिर्सेको अवस्था क्या। ड्रोन छिटो गाइस, अब अर्को चाहिँ ड्रोनबाट भिडियो आउँछ है तपाईँहरू 3 गते ड्रोनबाट
अब पछि आउँछ, अब दुई अर्को भ्लगमा ड्रोन आउँछ होला पक्कै नि। अर्को भ्लगमा गाउँको ड्रोन, गाउँमा ड्रोन उडाएर देखाइन्छ।
फिक्स आउँछ कि।
सुपा देउराली यस्तो जामै जाम जामै जामै छ छ्या, यहाँ त फोहोरै फोहोर लाग्यो। यस्तो जामै जामै छ। ल फाइनली गाइस सुपा देउराली आइयो, मन्दिर देख्न सकिन्छ उ त्यहाँ। अब हामी सुरुमा अब मन्दिर जाँदैछौँ, गाडी जाम भएर पहाडी आउँदैछ। अब हामीले यसो यहाँ बुझ्छौँ यताउति कस्तो भिड छ के छ बुझ्छौँ। त्यसै भिड भएन नि हामी यसो पूजा गर्न थाल्छौँ। पहाडी गाडी आउँदैछ, देख्न सकिन्छ। गाइस यहाँ पूजा गर्ने भनेको यत्रो भिड देख्न सकिन्छ, यस्तो भिडियो छ, पूजा गर्न नि पाइन्न जस्तो छ। अब पाइयो भने त पूजा गरिन्छ, नाइ नि बाहिर आएर दर्शन गर्ने यताउति गर्ने हो। पूजा सामग्री किनेर पूजा गर्ने भनेको यस्तो भिडै भिड है यहाँ। त्यही हामीले अब यहाँ पूजाको सामग्री किन्छौँ। सामग्री चाहिँ हामी बहुत भिड छ कि लाइनमा लाग्छ। अब कतिखेर गइन्छ माथि थाहा छैन पूजा गर्ने ठाउँमा। सो यहाँ किन्छौँ। जुत्ता फुकालेर जानुपर्छ अरे, अब जुत्ता फुकाल्न पऱ्यो।
अहिले त्यही हुन्छ। खै चुरा बिनाको एउटा
खै एउटा दिनु, चुरा बिना।
चुरा बिनाको लाउनुहुन्छ कि चुरासित?
ल सर, ल ल सामग्रीहरू ल्याइयो। अब लाइनमा बसिन्छ, लाइनमा बसी अब पूजा गर्ने ठाउँमा गइन्छ होइन। त्यत्रो हामी यहाँ लाइनमा बस्छौँ, लाइन अब पालि आएपछि जान्छौँ। खै यत्रो लाइन छ, लाइन अब अगाडि सर्छ, त्यसपछि हामी पनि जान्छौँ। पुरा सामग्री यहाँ। अब यस्तो घाम छ, अब घाममा अब यस्तो लाइन बस्ने हो।
भर्खरै लाग्यो
त्यसै लाइनमा अब कतिखेर पालो आउँछ थाहा छैन। यस्तो घाम छ के आपत हुन्छ, अब बसिन्छ त्यही पनि लाइनमा। ल गाइज हामी अब मन्दिरमा आइसक्यौँ। आधी घन्टा बसेर लाइनबाट कुरेर बल्ल मन्दिरमा आइयो। अब पूजा गरिन्छ, यसो पूजा गरेपछि भित्र गइन्छ पूजा गर्नको लागि। आधी घन्टा कुरियो लगभग लगभग। मन्दिरमा नि आइसक्यो, देख्न सकिन्छ मन्दिर। भित्र पूजा गर्न गइन्छ, त्यसै भित्र पनि देखाउँछु हजुरहरूलाई। यत्रो अझ यत्रो लाइन छ पहाडी। अब धन्न धन्न आइयो हामी यहाँ। देख्न सकिन्छ यी गाइस, भित्र हेर्नु त यस्तो भिड छ। अब कसरी पूजा गर्ने हो, कसरी हो, अब कतिखेर पालो आउँछ। अब यहाँ उताबाट त छिटो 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 आइयो, अब यहाँबाट कतिखेर पालो आउने थाहै हुन्न। हस् हस् देख्न सकिन्छ। अगरबत्ती जलाएर ल्याइयो। गाइस हामीले आधी घन्टा कुरेर अब धन्न धन्न पूजा गरेर त आइयो। प्रदीप र म आधी घन्टा लगभग लगभग आधी घन्टा 45 मिनट कुरियो, त्यसपछि पूजा गरेर आइयो। अब हामी गाडी त गइसक्यो अरे माथि, त्यसै अब हामी हिँड्दै हिँड्दै जानुपर्छ। अब ओइ सबै गएर अब प्रदीप र म छन्, अब हामी हिँड्दै हिँड्दै जान्छौँ नरपानीसम्म। गाडी गइसक्यो अरे होइन नै, माथि हिँड्दैछौँ।
लास्टै उकालो भइसक्यो, गाडी पनि ऐने गइसक्यो। माथि देख्न सकिन्छ झोलुङ्गे पुल छ, गाडी पनि ऐने गइसकेछ। अब हिँड्दै हिँड्दै जान पर्यो, लाइनमा बस्न ढिलो भयो क्या, पूजा गर्ने ढिलो भयो, त्यही भएर हामी हिँड्दै हिँड्दै आयौँ। नरपानीसम्म पुग्छौँ। यहाँ माथिसम्म आइयो, अझै कति छ कति ल फुल उस के अरे सुपा मन्दिरदेखि 1 किलोमिटर छ अरे। बाइक यस्तो घाम छ कि पोल्लेर अब मन्दिरदेखि 1 किलोमिटर छ अरे, त्यसरी हिँड्दै हिँड्दै आयौँ यहाँ माथि।
यसले माया कि मेन
यस्तो यस्तो
हाम्रो गाडी यही हो।
कहाँ हुने, माथि गयो होला नि हाम्रो घर त उहीँ। गाइज गुफा पनि भेटियो बिचबाट, सबै आइरहेको हामी माथि। त्यस्तो भ्यू छ। ए हाम्री भान्जी नक्कली हुन्। थकै लाग्यो यति दौड्दा नि यति हिँड्दा नि थकै लाग्छ। हाँ ओए अलि दौड्न के हो र यस्तो, दौड दौड हो।
यसलाई हेर्नु यसलाई
सबै भेट्यौँ हामी अब सर जान लाग्यौँ नरपानी। कार ठोक्दिएको अरे क्या मा ओए हामीलाई।
सन्जय म त मर्छु।
गाइज हामी 1 किलोमिटर पार गरेर नि फाइनली हामी नरपानी आइयो। बहुत यता आएपछि त माथि आएपछि त गाह्रो भयो, लास्टै गाँड चोदाइ भयो त्यत्रो बाटो हिँड्दाखेरि। माथि आएपछि त लास्टै उकालो भइसक्यो, झन् पछि झन् झन् पछि झन् उकालो भइछ। गाडी गरेर दुःख पाइयो, 1 किलोमिटर हिँड्न पऱ्यो। यसलाई त झन् अप्ठ्यारो यति सकस भयो अरे, हरि सकस भयो होइन।
बन्द गरेँ अहिले मैले
त्यो आइयो नरपानी। अब आफ्नो कहाँ स्थलमा त्यहाँ फोन गर्छु, त्यसपछि फोन गरेर जान्छु, भेनालाई फोन गर्छु, त्यसपछि भेनाले यहाँ भन्नुहुन्छ होला, त्यसपछि गइन्छ। गाइज हाम्रो स्थलमा नि आइयो,
गाइस फाइनल्ली
हामी यहाँ बस्ने छ। बल्ल बल्ल फोन गरेर भेटाएको, यहाँ बस्ने अरे।
हेकुलो भन्छ फाइनल्ली यसलाई।
मासु काट्ने ठाउँ, यहाँ पकाउने ठाउँ रहेछ, यता बच्चा बच्ची खेल्ने ठाउँ पनि रहेछ। यहाँ आएर बच्चा बच्चा मनोरञ्जनको लागि रहेछ यहाँ यस्तो खेलाउने कुरा। त्यो उफ्रिने ठाउँ, टिकट लाग्छ होला। सानो सानो कुक गोपाल दाइ हो, यस्तो झिर पोल्दै बस्न है। गाइज खाना पकाउने ठाउँ हो हाम्रो। गोपाल दाइले त्यो झिर पोल्न लाउनु भयो, अब त्यही खान्छ हामीले त्यसपछि। ल गाइज हामीले फाइनल नास्ता खान लाग्यो। अब नास्ता आएपछि हामी यसो उता डाँडातिर घुम्न जान्छौँ। त्यसपछि गाइज हामी अब नास्ता सास्ता खाइयो, दाइहरू अगाडि जानुभयो, उहाँ हुनुहुन्छ। अब हामी माथितिर घुम्न जानु लागेको, माथितिर घुम्न जानु लाग्यौँ उता माथितिर। हजुर आऊ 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 ल आऊ आऊ, कहाँ जाने हो?
ऊ त्यहाँ डाँडामा, हामी त डाँडामा जाने।
हामी यता जाने हो। ए ल न यता जाने हो नि क्या तिनीहरू। सो गाइज हामी उहाँ माथि जान्छौँ, यसो रमाइलो गर्नु पऱ्यो कि र। अब खोलै खाइने हो। गाइज माथि गएर यस्तो भ्यूहरू देखाइदिन्छु हजुरहरूलाई। हाम्रो बहन दाइले काफल पाइन्छ भन्न, गोपाल दाइले भन्नु। हामी काफल खोज्न यस्तो यस्तो बाटो हिँड्यौँ, ती बहुत माथि आयौँ। त्यसो बाटो देख्न सक्नुहुन्छ, यस्तो हो, यस्तो बाटो हो। यही गोपाल दाइले काफल पाइन्छ गुराँस पाइन्छ भनेर हिँडेको। गुराँस पनि त्यस्तै हो, काफल पनि त्यस्तै हो, त्यही पनि घुम्न भए नि हुन्छ भनेर, घुम्न भए नि हुन्छ भनेर हिँडेको हामी। देख्न सक्नुहुन्छ त्यो यस्तो बाटो हिँड्न पर्छ, गाह्रो छ, ब्लग बनाउनु पनि गाह्रै छ। हेर्नु गाइज, त्यो भ्यू देख्न सक्नुहुन्छ।
अलिक छेर्छ दिनु यसरी।
अरू उहाँ आहान अझै तिनीहरू हिँड्न नसकेर हो।
उहाँकोट जाऊँ न यार, कहिले गएको यार।
डाँडा डाँडामा अझै चढेको चढाइ पानी पर्ने यहाँ। गोपाल दाइ हाम फाल्ने तपाईँ होला क्या? गोपाल दाइ भर्खर धन्नै लड्नु भएन त्यहाँ। लास्टै चण्डाल हुनु रहेछ। गुराँसै होइन त्यसै यत्रो डाँडामा ल्याएर
भिडियो खिच।
अझै घोला घोला पस्ने दोधै अझै घोला घोला पसाउँ रे।
यसो भेटाइन्छ है।
यस्तो त्यो चण्डा सल्लाहको गुराँस पनि छैन, काफल पनि छैन, यी एउटा सल्लाह त्यही देख्ने हो।
पानी किन आउँछ?
ए फ्याँक्दिन हानिन् त बन्द पिसाब जानु है। गाइज हामी यहाँ माथि आइयो, यसो रमाइलो पनि गर्यो। त्यो भ्यू, त्यो हावा लाखा पुरा त्यहाँ बस्ने मान्छेलाई ढलाइन्छ होला कि त्यस्तो हावा लाखा सर खतरा मजा आउने हावा लाखा। भन्दै कहाँ गयो?
हो त यतै हो। बाघ आएको थियो, बाघ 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 आएर बाघ
बाघ लटेर आउनु है दाइ, फेरि बाघ लट्ने घोला हो। गाइज हामी अब त्यो बाटो पनि यस्तो हो, यस्तो कता लोटिने कता लोटिने अनि डर छ। यही दाइले हो डाँडा डाँडा चढाउने, उलुलु उलुलु गराउने यस्तो बाटो हो। कसरी हामी गुराँस टिप्न हिँडेको माथि, अब गुराँस पाइयो भने टिपिन्छ, नै नि अब त्यत्तिकै आइन्छ होइन। अब अझै माथि अरे के लगभग 1 किलोमिटरै छ अरे माथि होइन। हामी माथि जान लाग्यौँ। अहिले नानीहरूले लिएर आएको थियो गुराँस छ गुराँस। त्यसपछि हामी अहिले उता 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 हतो पहाडतिर जान लाग्यौँ। ल हजुर ल गाइज हामीले ल गाइज हामी सब गुराँस टिप्न हिँडेको गाइज।
गुराँस टिप्न जाने नि घुम्नु।
ल गाइज हामी यति माथि आयौँ। लाली गुराँस टिप्नलाई यस्तो बाटो छ, हैट यस्तो यस्तो बाटो हो। उहाँ दाइहरूले टिपिसक्नुभयो। गाइज माथि आइयो। लाली गुराँस टिपेरै छान्ने हो क्या, यति दुःख आएपछि त टिप्न पऱ्यो क्या। त्यो दुःख। फाइनल गाइज माथि आइयो।
काफल फल्दैछ, काफल फल्दैछ गाई,
हामीले माथि आएर गुराँस पनि टिप्यो, बहुत
काफल पनि खाइयो।
काफल पनि खाइयो, बहुत दुःख भयो क्या टिप्नलाई माथि। ए यत्रो डाँडा चढेर आएको
बल्ल पाक्न सुरु हुँदैछ क्या,
गाइज। देख्न सक्छ गुराँस यहाँ त्यो यस्तो धुलै धुलो भएर आइयो। ए
काँचा पनि खाएन।
गाइज काँचो होस् कि जस्तो होस् खाइदिने हो न। अमिलो रहेछ काँचो त। काफल देख्न सकिन्छ एउटा खाऊँ न, ल देख्न सकिन्छ।
पहिला हेरे जाम के यता
खै एउटा ल्याउनु न, त्यही ल्याउनु कि मलाई यो खान्छु त्यसो उयो दिन्न नै एउटा खाने हो कि गाइज।
नदिनु भयो, नदिनु।
अब पाएको भए
ल्याउनु गोपाललाई एउटा राखिदिनु, राख्नु पाकेर यहाँ खान काफल खान आऊ भन्यो।
खाने हो। ल गाइज हामीले फाइनली गुराँस टिपेर फर्किन लागेको अवस्था। ल लाली गुराँसको एउटा गाना गाइदिनुहुन्छ हजुर। म त नेपाली डाली डालीमा हो डाली डालीमा दिलको मालीमा गुराँस अजम्ब चम्का चमेली जे भने नि हुन्छ हजुर म त नेपाली।
डाली डालीमा हो डाली डालीमा फुलिदेऊ लाग्छ कि दिलको मारीमा। हेलो हेलो, साँझको 5 बज्न आँटिसक्यो। अब खानासाना खान्छौँ, त्यसपछि यताउति मिलाएर घरतिर लाग्छौँ। ए टिपेको लिएर आउनुभयो, मैले टिपे चाहिँ खाएर भ्याइदिएँ, बाटैमा खाइदिएँ। अब स्थलमा आइयो, अब खानासाना खाइन्छ, खानासाना यसो नाचिन्छ, त्यसपछि त्यसो नाचेपछि अब भाँडासाँडा मिलाउने, त्यसपछि घरतिर लाग्नुपर्छ। अब साँझको 5 बजिसक्यो, हामीले खानासाना खाइयो, अब खानासाना खाइयो, अब भाँडाकुँडाहरू मिलाउँदै हुनुहुन्छ। हामी अब गाडी पनि स्टार्ट भयो, देख्न सक्नुहुन्छ त्यहाँ गाडी स्टार्ट भयो। त्यसो अब गाडी अब घर जान लाग्यौँ। अहिले गाडीभित्र यसो नाचगान गरिन्छ। सो गाइज हामी घरमा पनि हिँड्ने है। हाम्रो प्राविक मामा जमुनाको बेदैमा मनकामना
A few moments later.
So guys हामी घर पनि आइसक्यो। अब देख्नुभयो होला बाटोमा रमाइलो भयो, गाडीमा रमाइलो भयो। अब यसो यहाँ काम यताउति भाँडासाँडा मिलाउँछौँ। अब गाडीमा नाच्छ थियो होइन, देख्नुभयो होला अगाडिको भिडियोहरू। गुराँस टिप्न गइयो, फेरि काफल खाइयो, काफल पनि खाइयो, उहाँ डाँडा पनि घुम्न गइयो थियो। त्यसपछि भर्खर घर आइयो। ल thanks for watching, लास्टसम्म हेरिदिनु भएकोमा। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हानिदिनु होला। ल मन परेन भने के मन परेन भनेर कमेन्ट गरिदिनु होला है।